श्री गणेश रामकृष्णस्य दुर्गादित्य महेश्वर माता पिता गुरुदेव नमस्कार सर्वदेव नमस्तुते विश्वदेव नमस्कार विश्वज्योति नमस्तुते। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव वन्दनात् मृत्योर्मोक्षयमामृतात्। ॐ रौं जुं सः ॐ भूर्भुवः स्वः ॐ महामृत्युञ्जयाय नमो नमः। शुभ प्रभात। स्वागत गर्दछु ज्योतिष पण्डित कमल दाहाल भविष्य फलमा, जहाँ हुनुहुन्छ स्वस्थानी जगदीश्वरी माताको व्रतका दिवस, माघी पर्व लगायतका अनेकौं पर्वहरू चलिरहेका छन्, जहाँ जुन स्थानमा जन्मदिन मनाउँदै या अरू कुनै उत्सवमा रमाउँदै दुःख र पीडामा या कुनै समस्यामा रहनु भएको छ भने पनि भगवान र महादेवी स्वस्थानीले कल्याण गर्नुहोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2080 साल माघ महिनाको 13 गते शनिबार, तदनुसार जनवरी 27 तारिक सन् 2024। सृष्टितो गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144, पोहेलागा एले सम्वत 5085, सोनम सम्वत 2860, गोरख सम्वत 2818, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 917। सूर्य उत्तरायण। पिङ्गल नाम संवत्सर, शिशिर ऋतु, माघ मास, माघ कृष्ण पक्षको आज द्वितीय तिथि, भोलि प्रातःकालको 2:14 सम्म, उपरान्त तृतीय तिथि। नक्षत्रमा अश्लेषा नक्षत्र दिउँसो 12:21 सम्म, उपरान्त मघा नक्षत्र। योगमा आयुष्मान योग 7:57 प्रातःकालसम्म, उपरान्त भने सौभाग्य योग। करणमा तैतिल करण 1:14 दिवाकालसम्म, उपरान्त गर करण। आनन्दादि योगमा मानस योग चन्द्रमा कर्कट राशिमा। सूर्योदय 6:55 भइसकेको छ भने सूर्यास्त सायं 5:39 हुनेछ। दिनहरू बिस्तारै बिस्तारै लम्बिँदै उत्तरायणको गतिसँगै लम्बिँदै गइरहेका छन् भने रातहरू बिस्तारै छोटिँदैछन्। जे होस्, चिसोको मौसम जति बढ्दैछ त्यो 2-4 दिन 8-10 दिन शिशिर ऋतुको कठ्याङ्ग्रिँदो जाडो यो समय भएकाले मात्र हो। अब माघ 15 देखि बिस्तारै बिस्तारै दिनहरू तात्दै तात्दै जाने सम्भावना रहन्छ। अब भने पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, यहाँहरू आफ्नो जहाँ जुन स्थानमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आज आकाश मण्डलमा ग्रहहरू कहाँ कहाँ घुम्दै होलान् त आकाश मण्डलमा घुमेका ग्रहहरूको अवस्थितिको बारेमा चर्चा गरौँ। नौवटा ग्रहहरू अनवरत घुमिरहेकै छन्। ग्रहराज्यम प्रयच्छन्ति। ग्रह घुम्नाले नै कसैलाई शुभ छ, कसैलाई अशुभ छ, काहीँ जन्म छ, काहीँ मृत्यु छ, काहीँ उज्यालो छ, काहीँ अँध्यारो छ। यो सबै ग्रहको घुमाइले हो। यो ग्रहको घुमाइ नै संसारको पहिलो विज्ञान हो, जसलाई वेद भनेर ज्ञान भनियो। वेदका माध्यमबाट अनि वेद सँगसँगै पुराण, उपनिषद अनि त्यसै गरिकन अनेकौं ग्रन्थहरू जन्मिए। आयुर्वेद, त्यसै गरिकन ज्योतिष शास्त्र, वास्तुशास्त्र जस्ता विषयहरू सुरु भए। अब रह्यो आज आकाशमण्डलमा ग्रहहरूको घुमाइ हेर्दा नेपालको आकाशमा यतिखेर सूर्य ग्रहको भ्रमण भइरहेको छ, मकर राशिमा चन्द्रमाको भ्रमण भइरहेको छ। यतिखेरलाई हेर्ने हो भने चन्द्रमाको भ्रमणको अवस्था कर्कट राशिमा दिउँसो 12:21 सम्म रहन्छ। उपरान्त भने सिंह राशिमा चन्द्रमाले भ्रमण गर्ने समय छ। मंगल ग्रहको भ्रमण धनुराशिमा भइरहेको छ। राहु ग्रहको भ्रमण मीन राशिमा भइरहेको छ। बृहस्पतिको भ्रमणलाई विचार गर्दा मेष राशिमा भइरहेको छ। शनि ग्रहको भ्रमण कुम्भ राशिको रेखामा भइरहेको छ भने बुध ग्रहको भ्रमण मंगल र शुक्रसँग धनुराशिको रेखामा भइरहेको छ भने यसै गरिकन केतु ग्रहको भ्रमण कन्या राशिमा र शुक्र ग्रहको भ्रमण मंगल बुध सँगसँगै शुक्रले पनि धनुराशिमा त्रिग्रही योग बनाएर भ्रमण गरिरहेको अवस्था छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभावले नै संसारका सबै कुराहरूमा प्रभाव पर्छ। जन्मिनु, मृत्यु हुनु, बढ्नु, हुर्किनु, समयका पल निमेषहरू जानु, ऋतुहरू घुम्नु, संसारका सम्पूर्ण कुराहरू चल्नु सबै यो यथावत चलिरहेको छ। हेमन्त, वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर ऋतुहरू आउनु अनि जीवनका पद्धतिहरू पात्रो फेरिनु, हाम्रो जीवनका दिनहरू फेरिनु, यो सबै कुरा ग्रहको घुमाइले नै हुन्छ र यसरी नै हाम्रो जीवन चलिरहेकै छ। जहाँ छौँ ग्रहको प्रभावले अस्त, वक्री, मार्गी अथवा कुनै किसिमका ग्रहहरूको प्रभाव जे जस्तो भए पनि अशुभ स्थानमा भएका ग्रहले अशुभ स्थान स्थितेषु ग्रहेषु शुभजनित फल प्राप्तिर भवन्तु, सबैमा शुभ फल प्राप्ति होस्, यही कामना व्यक्त गरे। अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको दिन र आजको बार बेला प्रत्येक दिन नयाँ आउँछ, जीवन नै नयाँ उमङ्गको हुन्छ, यही कुरा शास्त्रले बताउँछ। शैले शैले नमाणिक्यम मौक्तिकम न गजे गजे, साधवो नै सर्वत्र चन्दनम न वने वने। सबै ठाउँमा सबै ढुङ्गाहरूमा मणि भेटिँदैन। शैले शैले नमाणिक्यम मौक्तिकम न गजे गजे, सबै के अरे हात्तीहरूमा मोती पनि हुँदैन। साधवो नै सर्वत्र, सबै ठाउँ साधु पनि भेटिँदैनन्। चन्दनम न बने भने वनका सबै रुखहरू चन्दन हुँदैनन्। त्यसै गरी जीवनको नयाँ दिनलाई राम्रो यदि बनाउन जसले सक्दैन उसको जीवन नै दुखी बन्छ। शास्त्रको वचन हो यो, हाम्रा शास्त्रले यही बताउँछन्। त्यसैले प्रत्येक दिन तिमी शुभ दिनको रूपमा, नयाँ जीवनको रूपमा र नयाँ कर्मको रूपमा उठिसकेका छौ। तिम्रो जीवन राम्रो बनाउन तिम्रै हातमा छ। तिमीले शुभ सोच, शुभ विचार र शुभ चिन्तनलाई अघि बढायो भने जीवन आफै सफल बन्छ। आजको दिन पनि त्यस्तै एउटा सुखद समयको रूपमा हामीले प्राप्त गरेका छौँ। शनिबार त्यसै गरिकन स्वस्थानी व्रतको पवित्रतम पावनी तेस्रो दिन माघी पर्वका र लोसारका र अनेकौं उत्सवहरूको पवित्रतम समयकै बीचमा हामी छौँ। र अब रह्यो राहुकालको समय। आज 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म बिहान राहुकाल हुन्छ। अरू बेला त अब आफूले गर्नुपर्ने विशेष कार्यहरू, यात्रा गर्नु पर्यो, कुनै व्यापारको शुभारम्भ गर्नु पर्यो, कुनै नयाँ योजनाहरू बनाउनु पर्यो भने साइत हेर्ने हो। नभए सानातिना कार्यहरू सधैँ गरिएका कार्यहरूका लागि त कुनै साइत संसारमा हेर्नै पर्दैन। मनोत्साह गर्गले भन्नुभएको छ, मनको उत्साह नै सबभन्दा ठुलो साइत हो। मनलाई शुद्ध बनाउनु, विचारलाई शुद्ध बनाउनु र साइतलाई सुरु गर्नु भनेको अरू सबै कामको लागि होइन, सधैँ गरिरहेका कार्यहरूलाई र केही कर्म गर्छु भन्नलाई त्यो साइत हेर्नु पर्दैन। अहिले हाम्रा घर घरमा सबैका घरमा भइरहेका छन्, कसरी त के के गुन्जायमान भइरहेको छ त। भविष्यान्नि फलाहारी भूत्वा देवी तव व्रतम पूर्णमासं करिष्येऽहं स्वस्थानी परमेश्वरी। यथा नियम आस्थाय यथा शक्ति यथा विधि यथा सामग्री सम्पाद्य करिष्ये पूजनम तव। हे स्वस्थानी जगदीश्वरी, यथा शक्ति यथा भक्ति, जुन शक्ति र भक्तिले भ्याउँछु म त्यही किसिमले हजुरको वन्दना गर्दछु भनेर संसारकै सबैभन्दा चाहिँ विश्व इतिहासको गुह्य सूत्र भगवान साम्ब सदाशिवले भगवती कल्याणीलाई जब चाहिँ संसारका सम्पूर्ण विद्याहरू दिने बेलामा सबभन्दा पहिले उहाँलाई दिनुभएको थियो र त्यही विद्या दिँदा स्वस्थानी भनेको सो भनेको आफू, स्थान भनेको आफ्नो स्थान, सो भनेको आफू, आफ्नो अध्ययन, सो अध्ययन, सो जागरण, सो चिन्तन, सो राष्ट्र र सो धर्म संस्कृतिको पनि तिमीले ख्याल गरेर अघि बढ्नु, किनकि तिम्रा वरिपरिका स्थानहरूमा अथवा तिमीमा त्यो चेतना र त्यो शक्ति भएन भने संसारमा जहाँ पनि तिमीले दिएको शक्तिमा कमी हुन्छ हे देवी। त्यसैले तिमी यो व्रत गर जुन स्वस्थानी देवीको। ओम श्री गणेशाय नमः, ओम श्री सरस्वत्यै नमः, ओम श्री मंगलमूर्तये नमः, ओम स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। हरेक स्तोत्रहरू छन्। यो लामो पुष्पाञ्जली अहिले सकिँदैन। हाम्रा घर घरमा साली नदीका किनारमा होस् अथवा स्वस्थानी माताका मन्दिरमा प्रत्येकका चोटामा होस् या देश विदेशका प्रत्येक ठाउँमा वैदिक सनातन हिन्दू धर्मावलम्बी र ओमकार परिवारले यसलाई गुन्जायमान गरी मनाउँदै गरेको अवस्था छ। र यसको विषयमा संसारका धेरै वैज्ञानिकहरूले आएर अनुसन्धान गर्नुभयो, कसैले यसै विषयमा विद्यावारिधि गर्नुभयो। हाम्रा शास्त्र र हाम्रो महत्त्व वैदिक साइन्स भनेर यो कुरालाई पुष्टि भयो। वैदिक साइन्स भनेको नै वेदद्वारा जुन चाहिँ धर्म सुरु भयो, तिनै कुराहरू अहिले आएर संसारका प्रत्येक कुराहरूमा वैदिक साइन्स महान हो भनेर भनिँदैछ। तर हामी त्यही वेद लेखिएको भूमिमा बसेर बत्ती मुनिको अँध्यारोमा रुमलिरहेका छौँ। हामीलाई माथि उठ्ने शक्ति स्वस्थानी जगदीश्वरीले सो अध्ययनका लागि, सो चिन्तनका लागि, सो जागरणका लागि, सो राष्ट्रका लागि, सो संस्कृतिका लागि र विश्वलाई नै सुन्दर आनन्द बनाउने, विश्व गुरुको यो नेपाल विश्वको शिर सुन्दर बनाउने शक्ति दिनुहोस्। मैले उहाँका चरणमा नमन गरेँ। पालो अब साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, यो साता कस्तो होला त? राशि फलको आधारमा हामीले चाहिँ ग्रहहरूको घुमाइलाई घुम्दै गर्दा 12वटा राशिहरूको कक्ष बनाएर 360 डिग्रीलाई 33 अंश गर्दा 12 तिया 36, 360 डिग्री हुन्छ। त्यसलाई 12 12 अंश लगाउँदा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर र कुम्भ गरी 12वटा राशिका नाम रहन्छन् र तिनै 12 राशि नै 12 महिना हुन्, 12 महिना नै 12 राशि हुन्। यसरी नै 12वटा राशिहरूमध्ये आज सुरु गरौँ यो साता कस्तो छ त मेष राशिबाट। मेष राशि हुनेहरूका लागि हाम्रो समयलाई हेर्दा यो साताको धेरै सुखद देखिन्छ। साताको पूर्व भागमा लगभग परिवारका स्थानमा, मित्रका स्थानमा, धन सम्पत्ति र पराक्रमका स्थानमा ग्रहको भ्रमण छ भने यसै गरिकन मेष राशिका लागि अझै अघि बढ्नका लागि विविध शुभ कर्महरूमा मेष राशिको स्थानमा गुरु बृहस्पति स्वयं रहनु भएकाले त्यसै गरी आफ्नो चाहिँ जीवनमा अघि बढ्नका लागि चतुर्थ भावमा सूर्यको प्रभाव रहेकाले लगभग यो सातामा धेरै शुभ फलहरू मिल्ने देखिन्छ। आम्दानी स्थानमा गएर हेर्दा आम्दानी स्थानको मालिक मंगल, त्यसै गरिकन व्यवहारिक सुखमा अघि बढ्न सक्ने शक्तिका साथमा रहेको अवस्था, विद्या स्थानमा बस्नुभएको जुन चाहिँ त्रिग्रही योगले मेष राशिको लागि यो साता धेरै शुभ हुन्छ। कस्ता त भनेदेखि पराक्रमका कुराहरू भए, विद्याका कुराहरू भए, शिक्षाका कुराहरू भए, लेखनका कार्यहरू भए, कुनै मनोरञ्जन, कुनै भेटघाटका कार्यहरू भए, कुनै वैवाहिक अथवा समारोह उत्सवमा सरिक हुने कुरा, पदोन्नतिका कुरा पनि मेष राशिलाई हुन सक्ने सम्भावना भएकाले पूर्व फर्केर गणेश र बजरङ्गबली भगवानको वन्दना गरी विशेष रातो रङका, पहेँलो रङका, हरियो रङका वस्त्रहरू प्रयोग गरेर यो सातालाई राम्रो बनाउन सकिनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि यो साता सामान्य देखिन्छ। वृष राशि हुनेहरूका लागि धनस्थानमा बृहस्पतिको अवस्था, धनस्थानमा बृहस्पतिले दृष्टिगोचर गरिरहेको अवस्था, त्यसै गरिकन आफ्नो जीवनलाई अघि बढाउन का लागि विशेष गरी पञ्चम स्थानमा गएर सूर्यले दृष्टिगोचर गरेको अवस्था अनि चन्द्रमाको चाहिँ दृष्टिले विशेष परिवार, मित्रजन, पराक्रमको भावमा चाहिँ ग्रहको अवस्थिति हेर्दा धेरै शुभ फल मिलेर जान देखिन्छ। त्यसो हुनाले लगभग वृष राशि हुनेहरूले हरियालीसँग, कृषिसँग, धनसँग, विद्यासँग, त्यसै गरी कुनै योजना रोकिएका छन्, कुनै कार्य अध्ययन, देश विदेश यात्राहरू अथवा कुनै नयाँ कार्यहरूमा अघि बढ्नु छ भने उत्तरार्ध झन राम्रो हुने देखिन्छ। त्यसो हुँदा वृष राशिलाई यो साता सुखद छ। सेतो रङका, पहेँलो रङका, रातो रङका वस्त्र प्रयोग गरी उत्तर पूर्व फर्केर लक्ष्मीनारायण भगवानको वन्दना गरी कार्य सुरु गर्दा यो साता अझै राम्रो बन्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि समय लाभदायी देखिएको छ। मिथुन राशि हुनेहरूका लागि विशेष धनस्थान आफ्नो द्वितीय भावमा पर्ने शुक्र, त्यसै गरिकन बाह्रौं भाव विद्या भावमा चन्द्रमा जुन चाहिँ आफ्नै घरमा चाहिँ स्वगृही भएर यस्तो अवस्थाले चाहिँ साता सुरु भएको छ। त्यसो हुनाले लगभग लगभग कर्मलाई माथि उठाउने, त्यसै गरी कर्मस्थानमा चाहिँ गएर चाहिँ बुधको घर आफ्नै सो मालिकको घर परेकाले गर्दाखेरि पनि यतिखेरको समय यो साता धेरै सुखदायी बन्ने देखिन्छ। किनकि धनका लागि, परिवारका लागि, मित्रका लागि, पराक्रमका लागि धेरै शुभ फल मिलेर अघि बढ्न सक्ने साता मिथुन राशिलाई रहेको छ। र मिथुन राशिले विशेष गरी तयारी गर्नुपर्ने, हरियो रङका वस्त्र लगाउनु पर्ने, सेतो रङका वस्त्र लगाउनु पर्ने, निलो रङका वस्त्र लगाउनु पर्ने, दक्षिण पश्चिम फर्केर आफ्ना योजना बनाउनु पर्ने, पूर्व उत्तर फर्केर ध्यान गर्नुपर्ने, यसरी अघि बढ्दा यो सातामा राधा कृष्ण युगल किशोर भगवान र भूमिको वन्दना गरी, धरती माताको वन्दना गरी, धरतीको चाहिँ चन्दन लगाउनु भन्छ शास्त्रले। वास्तवमा संसारका जोसुकैले आफू जन्मेको ठाउँको धरतीको चन्दन लगाउनुहोस्, त्योभन्दा ठुलो अरू केही हुँदैन। त्यसैले आफूले पनि धरतीलाई ढोगेर अघि बढ्दा अझै शुभ फल मिल्नेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि समय सबभन्दा राम्रो छ। कर्कट राशि उनीहरूका लागि यो साताको पूर्वार्धमा चन्द्रमाले विशेष शुभ फल दिइरहेको अवस्था छ। त्यसैगरी चन्द्रमा सँगसँगै धनस्थान, धन भावमा चन्द्रमाको, त्यसै गरिकन विशेष गरी विद्या बुद्धि ऐश्वर्यको क्षेत्रमा ऐश्वर्यसँगै सप्तम स्थानमा गएर चाहिँ बुध शुक्र मङ्गल त्रिग्रही योग भएर बसेको अवस्था। त्यसो हुनाले कर्कट राशिका लागि आफ्नो व्यवहारिक सुख मिल्ने देखिन्छ। धेरै राम्रा कार्यहरू अगाडि बढ्नेछन्। आफ्नै सो शिर स्थानमा चाहिँ चन्द्रमाको दृष्टिले यो सातालाई आफ्नो विवेकलाई थोरै चञ्चल भएको हुन सक्छ। चन्द्रमा मनसो जात, चन्द्रमाले मन चञ्चल गराउन सक्छ। अब सूर्यको स्थानलाई हेर्दाखेरि सूर्यको स्थान चाहिँ सातौं भावमा चाहिँ भनेपछि धेरै राम्रा कार्यहरू अगाडि बढ्छन्। किनभने अब आफ्नो आत्मबलको वृद्धि, सूर्य भनेको आत्माका देवता, आत्मस्थिर, साहस, पराक्रम पनि बढेर जाने हुनाले कर्कट राशिका लागि यो साता राम्रो छ। लगभग लगभग रातो, सेतो, पहेँलो रङका वस्त्र प्रयोग गरी पूर्व उत्तर फर्केर गौरी शङ्कर भगवानको वन्दना गरी अघि बढ्दा यो साता अझै राम्रो हुने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि समय लाभदायी। चन्द्रमाको दृष्टिगोचरले विद्या स्थान सँगसँगै सूर्यको दृष्टिगोचरसँगै हेर्ने हो भने उहाँको लागि अष्टम भावमा र शनिका घरमा बसेको सूर्यले मध्यम खालको फल दिए पनि पराक्रम, कूटनैतिक, देश विदेशका यात्रा अथवा कुनै शिक्षा, त्यसै गरी आफ्नो कुनै रोकिएका कार्यहरू सहज ढङ्गले अघि बढाउनका लागि सिंह राशिलाई समय छ। यो साताको उत्तरार्धमा पराक्रम र मित्रको भाव, टाढाका मित्रहरू र सल्लाहकारहरूले सल्लाह राम्रो दिने भएकाले पनि यो साता राम्रो बन्नेछ। त्यसो हुनाले पूर्व फर्केर रातो रङका वस्त्र प्रयोग गर्ने, गुलाबी रङका वस्त्र प्रयोग गर्ने, पहेँलो रङका वस्त्र प्रयोग गर्ने र सूर्य नारायण भगवानलाई जल चढाउँदै विशेष आफ्ना इष्टदेवको वन्दना गरी यो सातामा अघि बढे अझै सुन्दर हुने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि समय लाभदायी देखिएको छ। लगभग आम्दानी, विद्या, आफ्नो शिर स्थान र धनस्थानमा चाहिँ चन्द्रमाको दृष्टिगोचर यो सातामा परेको छ। यसै गरिकन हेर्ने हो भने ग्रह गोचरीय प्रभाव अनुसार आफ्नै स्थानमा बसेको केतुले केही किसिमका केतु कुलस्योन्नति, उन्नति, कुलको उन्नति, आफ्नो विषयमा केही रोकिएका कार्यहरूमा सफलता, पदोन्नतिका विषयहरू पनि हुने सम्भावना बढेर गएको छ। भने यसै गरी पञ्चम भावमा पुत्र सन्तान परिवारका भावमा विशेष गरिकन बृहस्पतिको दृष्टि, पञ्चम स्थानका बृहस्पतिले आफूलाई विद्या विवेकको ऐश्वर्य पनि बढाइदिने भएकाले लगभग शुभ फल मिल्ने देखिन्छ। भने लगभग लगभग धेरै राम्रा कार्यहरू कन्या राशिले यो सातामा गर्न सक्ने, पूर्व फर्केर आफूलाई अघि बढाउनु पर्ने, व्यवहारिक सुखमा आफूलाई लगाउनु पर्ने, हरियो रङका वस्त्र प्रयोग गर्नुपर्ने, पहेँलो रङका वस्त्र प्रयोग गर्नुपर्ने, त्यस्तै चिजहरू दान गर्नुपर्ने र विशेष गरी सिया रामचन्द्र भगवानको वन्दना गरी अघि बढ्दा अझै शुभ फल यो सातामा मिल्नेछ। तुला राशि। तुला राशि उनीहरूका लागि समय सामान्य देखिन्छ। तुला राशि उनीहरूका लागि यो साता सामान्य मात्रै रहेको छ, तर साताको पूर्वार्ध सामान्य, कर्म स्थानमा, आम्दानी स्थानमा, त्यसै गरिकन कुनै व्यावसायिक स्थानमा ग्रहको भ्रमण भइरहेको छ। चन्द्रमाको भने विशेष गरी कर्म धनभावमा गएर चाहिँ बुधको घरमा केतुको दृष्टिगोचरले कुनै न कुनै नयाँ योजनाहरू अगाडि बढाउनलाई सहयोग पुग्नेछ। त्यति मात्र नभएर व्यवहारिक सुखसँगै बृहस्पतिको दृष्टि, बृहस्पतिको प्रभाव पनि धेरै राम्रो छ। सातौं भावमा बृहस्पतिले पराक्रम, आत्मसम्मान, पारिवारिक सुख पनि मिलेर जाने साता तुला राशिलाई यो सातामा देखिन्छ। त्यसो हुनाले सेता रङका चिजहरू, त्यसै गरी तरल पदार्थहरू, दुग्ध पदार्थहरू, सौन्दर्य प्रसाधनका सामग्रीहरू, वाकपटुताहरू अथवा लेखन साहित्यका विषयहरू धेरै राम्रो हुने सम्भावना छ। यसरी नै लक्ष्मीनारायण भगवानको वन्दना गरी पूर्व उत्तर फर्केर आफ्नो योजना बनाई अघि बढ्दा तुला राशिलाई यो साता सुखद रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता चन्द्रमाको दृष्टिगोचरबाट धेरै शुभ फल मिल्ने देखिन्छ। लगभग लगभग हेर्ने हो भने उहाँको चाहिँ वृश्चिक राशिका लागि शुभ फल मिल्ने, व्यवहारिक सुख मिल्ने, अब धन स्थानमा, कर्मस्थानमा, आम्दानी स्थानमा र विद्यास्थानमा ग्रहको भ्रमण छ। त्यसै मात्र नभएर सूर्यको दृष्टिगोचरलाई विचार गर्दा लगभग धेरै राम्रो फल मिल्ने देखिन्छ। किनभने सूर्यले पनि विद्या स्थानमा पराक्रम दिएकाले रोकिएका विद्याका कार्यहरू पूरा हुने, आफ्नै स्थानमा विशेष गरी बुध, मंगल र शुक्रको दृष्टि शिरमा बसेर चाहिँ त्रिग्रही योग बनाउने यस्तो शक्ति अहिले रहेको छ। त्यसो हुनाले लगभग वृश्चिक राशिका लागि अगाडि बढ्नका लागि धेरै शुभ फल मिल्ने, विद्याको लागि त्रिग्रही योगको अवस्था रहेको, त्यसै गरिकन विद्या कर्मस्थानमा सूर्य, त्यसै गरी कर्मको दृष्टि पुर्याउने चाहिँ सँगसँगै भाग्यलाई शनिले चाहिँ अघि बढाउन सक्ने शक्ति दिने भएकाले थोरै आफ्नो मनमा नकारात्मक विचार आउन सक्छ। त्यसका लागि गुरुको वन्दना, शनिको वन्दना, पिपलमा जल चढाउने, रातो रङका वस्त्र दान गर्ने, गणेश बजरङ्ग बलीको ध्यान गरी अघि बढ्दा लगभग धेरै राम्रो साता बन्ने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो समय साता धेरै लाभदायी नै देखिन्छ। पूर्वार्धमा सामान्य समय, साताको मध्यभागमा धन, कर्म, आम्दानीका विषयहरू थपिने, त्यस्ता विषयहरूमा लगानी गर्दा, साझेदारी व्यवसाय गर्दा अथवा कुनै उद्योग व्यापारलाई राम्रो बनाउने अथवा उद्योग व्यापारको शुभारम्भ गर्ने योजनाहरू बन्नेछन्। त्यति मात्र नभएर व्यावहारिक सुखमा पनि सफलता मिल्ने देखिन्छ। व्यावहारिक सुखमा हेर्ने हो भने जब शुक्र, बुध र मङ्गलको आफ्नै शिरस्थानमा ग्रहको अवस्थिति सँगसँगै व्यावहारिक सुख मिल्ने देखिन्छ। त्यति मात्र नभएर परिवार, आफन्तजनसँगको स्थानमा चाहिँ केही शुभ लाभ मिल्ने ग्रह केतुको अवस्था रहेकाले धेरै राम्रा फलहरू मिल्ने पनि देखिन्छ। अब यसरी लगभग सफलता मिल्नका लागि धनुराशिलाई राम्रै समय भएकाले विचार पुर्याएर अघि बढ्दा यो साता राम्रो हुन्छ। पूर्व दिशा, पहेँलो रङ, रातो रङ र गुरुको वन्दनाका साथमा विशेष गरी आफ्ना योजनाहरू बनाउन लक्ष्मीनारायणको ध्यान गरी अघि बढ्दा धेरै शुभ फल यो सातामा पाइने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि साता सामान्य देखिएको छ। मकर राशि उनीहरूले गर्न लागेका कार्यहरूमा अलिक मनमा खिन्न भए जस्तो पूर्वार्ध हुने, साताको चाहिँ 3 दिनसम्म अलिक दुविधा जस्तो हुने भए पनि साताको उत्तरार्धमा भाग्यस्थान, कर्मस्थानमा ग्रहको भ्रमण सँगसँगै विशेष अवस्थामा सफलताहरू थपिनेछन्। लगभग हेर्ने हो भने अब कार्यमा अगाडि बढ्ने शक्ति शनिले आफ्नै सोग्री भएर बसेको अवस्था, त्यसो हुनाले विद्यास्थानमा बृहस्पतिको घरमा राहु थोरै किसिमको चाहिँ विद्या बुद्धिमा चाहिँ चिन्ता भए पनि अरू कार्यहरूमा भाग्य बढ्ने, सोच्नका लागि बुद्धिजीवीहरूसँगको सल्लाह लिनुपर्ने देखिन्छ। त्योभन्दा बाहेक धेरै सुखद र शुभ फल नै यो सातामा मिल्ने रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि यो साता सामान्य देखिन्छ। गरिरहेका कार्य सफल, व्यावहारिक सुखको प्राप्ति, धन सम्पत्तिको वृद्धि भएर जाने साता छ। उद्योग, व्यापार, व्यवसायमा पनि ग्रहको दृष्टिगोचरीय प्रभाव परेको छ। कुम्भ राशि उनीहरूका लागि विशेष गरी आफ्नै शनिको चाहिँ स्वगृही अवस्था, त्यसै गरी सूर्यले धनभावमा गएर दृष्टिगोचर गर्नु अनि विशेष गरी शुक्र सौख्य आनन्दका देवता शुक्र बुध को चाहिँ अवस्था पनि राजकुमार चाहिँ पारिवारिक सुख दिने, मन बुद्धिलाई चाहिँ माथि उठाउने समय लगभग आउनेछ। तैपनि साताको समय मध्यम भएकाले आफ्ना इष्टदेवको वन्दना गरी, निलो रङका वस्त्र प्रयोग गरी, विशेष गौरीशङ्कर भगवानको वन्दना गरी कार्यलाई अघि बढाउँदा धेरै सुखदायी साता बित्नेछ। मीन राशि। मीन राशि उनीहरूका लागि यो साता सामान्य छ। मीन राशि उनीहरूले गर्न लाग्नु भएको कार्यमा पराक्रमको वृद्धि, आत्मबलको वृद्धि, साहसको वृद्धि हुने भए पनि विद्याको विषय, शिक्षाको विषयमा धेरै सोच विचार गरेर अघि बढ्नुपर्नेछ। बौद्धिक चिन्तनमा लाग्नका लागि बृहस्पतिको वन्दना, गुरुको वन्दना गरी अघि बढ्नुपर्नेछ। लगभग मीन राशि उनीहरूका लागि समय त्यस्तो नराम्रो छैन। मीन राशि उनीहरूलाई एउटा राहुको उपासना पनि गरेर अगाडि बढ्दा यो सातामा धेरै शुभ फल मिल्नेछ। ओम राम राहवे नमः, ओम गुम गुरवे नमः भन्ने मन्त्र जपी पहेँलो खैरो रङका वस्त्र दान गर्ने, पहेँलो खैरो रङका वस्त्र आफूले प्रयोग गर्ने गरिकन उत्तर पूर्व फर्केर ध्यान जप गरेर कार्य सुरु गर्दा अझै राम्रो साता बित्नेछ। सम्पूर्ण राशिका राशिफलको बारेमा चर्चा गर्यौं। अब पालो ज्योतिष जिज्ञासाको। नमस्कार दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ हामीलाई भविष्यफल कार्यक्रम एनटिभी इटहरी च्यानलको माध्यमबाट र संसारको जुनसुकै ठाउँबाट हामीसँग अहिले कहिले सम्पर्क गर्न पाउनुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि आफ्ना ज्योतिषीय जिज्ञासा राख्नलाई जन्ममिति, जन्म समय र जन्म स्थान निश्चित गरेर हामीसँग अरू बेला त गुरुहरूलाई भेटेर नामबाट सोध्न सकिन्छ, राशिबाट सोध्न सकिन्छ, हस्तरेखाबाट हेरेर सोध्न सकिन्छ, ललाट रेखा हेरेर सोध्न सकिएला, तर विशेष अहिले चाहिँ समय थोरै हुन्छ। त्यसैले हामीलाई भन्नुहुन्छ किन नामबाट मात्र हेर्न मिल्दैन र, तर वास्तवमा प्रामाणिक रूपमा हेर्नका लागि चाहिँ जन्ममिति, जन्म समय र जन्म स्थान भयो भने कुण्डली सहितको सम्पूर्ण कुरा बुझ्न सकिन्छ। त्यसैले यहाँहरूले आनन्दले जसको बारेमा आफ्नो जन्ममिति थाहा छ, जन्म समय थाहा छ, जन्म स्थान थाहा छ, यहाँहरूले सम्पर्क गर्नुहोला। संसारको जुनसुकै ठाउँबाट +977 अगाडि लगाउन सक्नुहुन्छ, +977 अनि 025 588299 यसमा सम्पर्क गरेर कोही आइसक्नु भएको छ। नमस्कार,
नमस्कार गुरु, म इटहरीबाट अशोक थापा बोल्दैछु।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो आफ्नै बारेमा हो गुरु।
ठिक छ, जन्ममिति बताइदिनुहोस्।
2049 साल फागुन 17 गते
49 साल फागुन महिनाको 17 गते, समय,
बिहानको 2:45 बजे।
कहाँ जन्मिनु भयो होला?
यो धनकुटाको मूर्तिढुङ्गा भन्ने ठाउँमा गुरु।
हजुर, धनकुटाको मूर्ति ढुङ्गामा।
हजुर हजुर।
के विषयमा यहाँलाई सोध्न मन छ त विशेष?
विशेष सर, सरकारी जागिर हुन्छ हुँदैन, व्यापार व्यवसाय गर्दा ठिक कि जागिर गर्दा ठिक, अनि विदेशतिर पनि जाँदा कस्तो हुन्छ भनेर समग्रमा भनिदिनु न।
हजुर, यहाँले दिनुभएको विवरण अनुसार यहाँलाई यहाँ कुन बार लाग्दा जन्मिनु भयो?
आइतबार।
आइतबार लाग्दा, ठिक छ।
हजुर, फागुन 17 गते बिहान 2:45 हो नि त बिहानको।
हजुर हजुर, यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्छ मेष राशिबाट, अबाटै जुरेको छ, ठिक छ।
हजुर हजुर।
यहाँका लागि सबभन्दा राम्रो के छ त भन्दाखेरि यहाँको लागि सबैभन्दा राम्रो चाहिँ रातो रङ र पहेँलो रङ राम्रो हुन्छ है। मङ्गलबार र बिहिबार राम्रो हुन्छ। मङ्गलबार र बिहिबार तयारी गर्नुहोस्, आफ्ना योजनाहरू बनाउनुहोस्, कुनै विशेष कार्यहरू सुरु गर्नुहोस्। अब यहाँको मङ्गल चाहिँ सप्तम भावमा गएर बुधका घरमा बसेको, यसलाई माङ्गलिक दोष पनि भनिन्छ। केन्द्रमा तीनटा ग्रह छन्, त्रिग्रह योग। अब यो वैवाहिक जीवनका लागि चाहिँ एकपटक मङ्गलको साधना गरेको राम्रो मान्छ शास्त्रले है। यो कुरालाई अपनाउनुहोस्। र अर्को के पो प्रश्न गर्नुभयो मुख्य कुरा
ए जागिरमा सरकारी जागिर, व्यापार व्यवसाय कुन चाहिँ गर्दा ठिक हुन्छ भनेर नि सर, विदेश यात्रा।
हो सरकारी जागिर। अब सरकारी जागिरको धनस्थानको मालिक शनि, आम्दानी स्थानको मालिक शुक्र, बुध आदित्य योग हुनु लगभग लगभग यहाँको सरकारी जागिर हुँदैन भन्ने कुरामा दुविधा छैन। अहिले पनि कुनै न कुनै नयाँ काम गरिरहनु भएको देखिन्छ त, ऊर्जाशील मान्छे देखिन्छ त।
हजुर, अहिले त जब गरिरहेको हो प्राइभेटहरूमा।
जे होस् न, अहिले पनि काम गरिरहनु भएको देखिन्छ, ऊर्जाशील मान्छे देखिन्छ। त्यो हुनाले अब कहिलेसम्म सरकारी नोकरी होला त, फेरि कुन क्षेत्रमा होला त भन्ने कुरामा यहाँको प्राविधिक विषय र वाणिज्य विषयमा सबभन्दा रुचि हुन्छ, त्यस क्षेत्रमा नै लाग्दा राम्रो हुन्छ।
हजुर
अध्ययन पनि सम्भवतः त्यही विषयमा हुनुपर्छ कुण्डलीको आधारमा। र अब रह्यो यहाँको लागि त्रिभागी दशा।
हजुर हजुर, प्राविधिक विषय नै छ सर।
दशाको अवस्था हेर्दाखेरि यहाँलाई बृहस्पति अहिले यतिखेर बृहस्पतिको अन्तर्दशामा अहिले साउनसम्म अस्तिसम्म चाहिँ ढिलो, साउन पछाडि दिएका परीक्षामा पास हुने सम्भावना लगभग लगभग अब आउँदो माघ महिनासम्ममा नियुक्ति नै हुन सक्ने अथवा पास हुन सक्ने। अब आफूले मेहनत नगर्दा नियुक्ति हुने कुरा त भएन, तर यहाँले मेहनत गर्नुभयो, आफूले सङ्कल्प गर्नुभयो, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण सङ्कल्पका विधिहरू गुरुहरूसँग बसेर सल्लाह गरेर अनुष्ठान गरेर कस्तो रङका वस्त्र लगाएर कुन दिन परीक्षा दिन जाने, यी सम्पूर्ण कुराको तयारी यदि गर्नुभयो भने सफलता चाहिँ ग्रहले दिएको छ, मिल्नेछ।
हजुर।
र योगिनी दशामा गएर हेर्दा यहाँलाई योगिनी दशामा कुन दशा छ त भन्दा यतिखेर योगिनी दशामा भइरहेको दशाको अवस्थालाई हेर्दा योगिनी दशामा चाहिँ यहाँको पिङ्गला धान्य भ्रामरीको दशा थोरै समय रहेकाले नबन्ध स्थानान्तरण, कुनै नयाँ रोजगारको प्राप्ति र 81 सालसम्ममा भद्रिकाको पालो आउने हुनाले सफलता मिल्छ। भ्रामरीको शान्ति, मङ्गल भौम भ्रामरीको जप ध्यान गर्ने विधिहरू छन्, मन्त्रका विधिहरू छन्, ती सम्पूर्ण कुरालाई विधिपूर्वक गर्नु, भविष्य उज्जवल हुनेछ। उज्जवल बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले संसारको जुनसुकै ठाउँबाट +977 025 588299 र नेपालभरिबाट 025 588 299 मा अहिलेको अहिले कार्यक्रम चलिरहँदा तत्काल सम्पर्क गरेर ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ भविष्यफल कार्यक्रममा। र यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, इष्टमित्र, नाता गोता, कुल कुटुम्ब, छरछिमेक, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि आफ्नो देश विदेश यात्रा, व्यापार व्यवसाय अथवा कुनै नयाँ योजना सम्पूर्ण कुराहरूमा कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, व्यवसाय सुरु गर्दा कतिखेर गर्ने, साझेदारी व्यवसाय हो भने दुईजनाको अब आय व्ययको अवस्था कस्तो हुन्छ, व्यापार कुन स्थानमा गर्ने हो, यसै गरिकन कता फर्किएर चाहिँ पूजा, यी हरेक कुराहरू आफ्नो जीवनमा हुन्छन्। ग्रहण औँसीमा जन्मेका दोष। कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोकदेखि
शुभ नाम,
सरस्वती खतिवडा हो हजुर।
कसको बारेमा सोध्नुहुन्छ?
म छोराको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2061 साल।
हजुर,
2061 साल जेठको 19 गते।
2061 साल जेठ महिनाको 19 गते।
हजुर।
समय
समय दिउँसोको 2 बजे। हजुर
दिउँसोको
2 बजे।
कति साल भन्नुभयो?
61 साल।
ठिक छ। कहाँ जन्म भयो होला?
उहीँ सिन्धुपाल्चोकमै हो हजुर।
सिन्धुपाल्चोकमा।
हजुर।
ठिक छ। के विषयमा सोध्न मन लाग्यो त यहाँलाई? मुख्य प्रश्न आफ्नो मनमा हुन सक्छ नि।
अब के कस्तो छ विदेश जानहरू नि, पढाइ सम्पूर्ण कुरा भनिदिनु न हजुर।
ठिक छ। यहाँले दिनुभएको विवरण 61 साल जेठ 19 गते दिउँसो 2 बजे सिन्धुपाल्चोकमा जन्मिँदा उहाँको नाम जुर्छ तुला राशि, विशाखा नक्षत्रको प्रथम चरण तीबाट नाम जुरेको छ।
हजुर।
अब उहाँको जीवनमा सबैभन्दा राम्रो पक्ष भनेको के छ त भन्दा सेतो रङ राम्रो, हरियो रङ राम्रो, बुधबार राम्रो, शुक्रबार राम्रो। उहाँले विशेष गरी बुधबार शुक्रबार भोजनको शुद्धि गर्नुपर्ने, योजनाहरू बनाउनु पर्ने, भाग्य उदाउने कार्यहरू गर्नुपर्ने यस्तो पनि देखिन्छ। अब रह्यो उहाँको कुण्डलीमा, हजुर भन्नुहोस्।
हजुर। बिहे कहिलेसम्म जुर्छ भनिदिनु पर्यो हजुर।
विवाहको विषयमा चिन्ता लिनु परेन। विवाहको लागि नवमांश कुण्डलीमा गएर हेर्दा मंगल 12औं स्थानमा आफ्नै घरमा सोग्री भएर चन्द्रमासँग बसेकाले थोरै मंगलको दोष एउटी कन्याकुमारीसँग कुराकानी चलेर कुरा उठेको देखिन्छ। अहिलेकै लागि विवाह गरिहाल्नुपर्छ भन्ने देखिँदैन, तैपनि विवाह चाहिँ अहिले भन्दा पनि अझै माङ्गलिक दोष भएकाले माङ्गलिक शान्ति गएर गरेको राम्रो हुन्छ। मंगल ग्रहको अवस्था अलिक कमजोर छ। तपाईँ नवमांश विवाहको कुण्डलीमा, नवमांश कुण्डलीमा चाहिँ मूल कुण्डलीमा माङ्गलिक छैन, तर पनि नवमांश कुण्डलीमा माङ्गलिक भएकाले एकपटक त्यो विचार गरिदिनुहोस्, त्यो शान्ति साधना गराउनुहोस्।
हजुर। अनि विदेश यात्रा छ कि छैन हजुर? हेर्नु राम्रोसित हेर्नु।
विदेश यात्राका लागि विदेश यात्राको मालिक सूर्य गएर बस्नु भएको अवस्था कहाँ छ भन्दाखेरि भाग्य स्थानमा सूर्य शुक्र बुध सहित त्रिग्रह योग बनाएर बसेको अवस्था हुनाले उहाँलाई विदेश यात्रा अथवा रोजगार कुनै पराक्रमका कार्य गर्नलाई कुनै अप्ठ्यारो छैन। उहाँको लागि लगभग लगभग धेरै राम्रा कार्य हुन्छन्। तर यो एउटा विशाखा नाम नक्षत्र जनन दोष शान्ति भन्छ। विशाखा नक्षत्र जनन दोष भनेर लेखिएको छ। गुरुहरूसँग सल्लाह गर्नुहोला। विशाखा नक्षत्र जनन दोष शान्ति विधि भनेर लेखिएको छ। त्यो शास्त्रमा ती ज्योतिष शास्त्रका ज्ञाता शान्ति विधि गराउन जान्ने गुरुहरूलाई भेटेर विशेष संकल्प गर्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गर्ने विधि अपनाएर सूर्यको उपासना गर्ने, बुधबारका दिन जप गर्ने, शुक्रबारका दिन र बुधबारका दिन तयारी गर्ने, योजनाहरू बनाउने गरेर अघि बढ्दा लगभग सफलता मिल्नेछ, भविष्य उज्जवल बन्नेछ र उज्जवल बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरूले पनि आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा पनि जिज्ञासाहरू अहिलेको अहिले राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299, नेपालभरिबाट 025 588 299 र संसारका जुनसुकै ठाउँबाट +977 +977 025 588299 025 588 299 यो नम्बर यहाँहरूको लागि हटलाइन तत्कालका लागि सम्पर्क गर्नलाई सक्ने नम्बर हो। आफ्नो लागि, आफ्नो आफन्त परिवार जसको बारेमा पनि विवाह, व्रतबन्ध, देश विदेश यात्रा अथवा कुनै रोजगार, आफ्नो कुनै मनमा लागेका जिज्ञासा ज्योतिष सम्बन्धी राख्न सक्नु नै हुन्छ। अहिले कोही हुनुहुन्छ फेरि? नमस्कार,
गुरु नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पोखराबाट गुरु,
शुभ नाम?
तिलक राणाबाट मेरो।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो छोरोको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2045 कार्तिक 29 गते,
हजुर हजुर, 45 साल कार्तिक महिनाको 29 गते, समय
समय 2:15।
दिउँसो।
हजुर, दिउँसो,
कहाँ जन्म भयो होला?
बुटोलमा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार 45 साल कार्तिक 29 गते 2:15 बजे दिउँसो बुटोलमा जन्मिँदा धनुराशि पूर्वखाँडा नक्षत्र ढबाट नाम जुर्छ र उहाँका लागि जीवनमा अघि बढ्न सबभन्दा राम्रो बिहिबार राम्रो देखिन्छ। बिहिबार नै भाग्यबार, बिहिबार नै जीवनबार। मुख्य जिज्ञासा के छ होला?
मुख्य विदेश यात्रा कस्तो छ, पढाइ कस्तो छ, विवाह कति सालमा हुन्छ, हैन, यिनै कुराहरू।
हुन्छ, हेर्दै गर्नु होला टेलिभिजनमा है। यहाँले दिनुभएको विवरण विवाहका लागि मङ्गलको दोष, मङ्गल गएर बृहस्पतिका घरमा बसे पनि नवमांश कुण्डलीमा कस्तो अवस्था छ विवाहको प्रसङ्गमा भन्दाखेरि विवाहमा थोरै त्यस्तो अप्ठ्यारो छैन। एकपटक मङ्गलको राम्ररी शान्ति साधना गर्ने, बिहिबार मङ्गलबार बार्नुपर्ने, रातो पहेँलो चिजको दान गर्नुपर्ने, देश विदेश यात्रा भन्नुभयो। अब यात्राको घरमा गएर ग्रहको अवस्थालाई विचार गर्दा के छ त भन्दा यात्राका घरमा विशेष गरी हेर्ने भने राहु सँगसँगै सप्तमेश भनेको बुध, बुध सप्तमेश गएर कहाँ त भन्दाखेरि बुध आदित्य योग बनाएर विशेष गरी आयुस्थानमा बसेको अवस्था छ भने भाग्यस्थानको मालिक मङ्गल, मङ्गल गएर चाहिँ आफ्नो लग्नमा विशेष गरी गुरुका घरमा लगभग सफलता नै, त्यस्तो अप्ठ्यारो छैन उहाँको जीवनमा। मात्र एउटा पूर्व खाँडा नक्षत्र जनन दोष भनेर बताएको छ। पूर्व खाँडा नक्षत्र जनन दोष र मङ्गलको सामान्य दोषको शान्ति गर्ने, मङ्गलबार र बिहिबार बार्नुपर्ने विधि पुरा गरेर अघि बढ्दा सफलता मिल्नेछ। सफलता मिलोस् भन्दै सम्पूर्ण युनिट सहित मैले पनि बिदा चाहे। यहाँहरूको दिन सुखद बदोस्। ओम श्री विश्व शान्ति हो।